त भाजपाको विधायक होइन। यदि राहुल गान्धी त्यति नै मन पर्नु थाल्यो भने, राहुल गान्धीको शब्दहरू त्यति नै रुचाउनु थाल्यो भने भाजपालाई खँगाल्नु नि, भाजपाको सदस्यता खारिज गरेर भइगयो त के ठुलो कुरा।
आज चुनाव आयोग की प्रेस कॉन्फ्रेंस में मुख्य चुनाव आयुक्त ने कहा कि नेपाली और बांग्लादेशी नागरिकों को भारत में मतदान करने का अधिकार नहीं है। क्या यह भारत में सुगौली संधि के अंतर्गत भूमि के साथ भारतीय बने सभी नेपाली भाषी नागरिक और देश भर में रह रहे सभी बांग्ला भाषी नागरिकों के संबंध में कहा गया है? इस संदर्भ में 8 मई 1973 के त्रिपक्षीय समझौते में उल्लेखित सिक्किम राज्य के सिक्किमीज नेपाली शब्द को आयोग किस प्रकार से देखता है?
नमस्कार जगर खसबलाई। र एक मिनटको रिल्सको जमानामा पत्रकारहरूले पनि अनि नेताजीहरूले पनि जनता समक्ष प्रपोगाण्डा पस्केको खण्डमा चाहिँ म विवरण दिनु जाँदैछु वास्तवमा कुरा के हो। हिजो दिउँसो इलेक्सन कमिसन अफ इन्डियाले प्रेस कन्फरेन्स जारी गर्यो। प्रेस कन्फरेन्स लगभग 1.5 घन्टाको थियो। त्यसमा सुरुमा चाहिँ 13.5 मिनट विवरण दियो अनि उब्रेको समय डल्लै प्रेसले सोधेको सवालहरूको जवाब दियो। त्यसमा कतिवटा जवाबहरू इलेक्सन कमिसन अफ इन्डियाले दिनु सकेन। एउटा महत्त्वपूर्ण कुरा के सोधेको थियो भने एसआइआरको माध्यमबाट चाहिँ एनआरसीको प्रक्रिया सुरु गर्दैछ भन्दाखेरि चाहिँ जवाब दिनु सकेन। त्यस्तोहरू धेरै थियो। अनि हाम्रो पहाडको नेतृत्वहरू जसले पुरा प्रेस कन्फरेन्स हेऱ्यो उहाँहरू यो विवादित बयानबाजीमा आएन। हेर्नुहोस् है, आइजिजिएफबाट नै हेर्ने थियो, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट नै हेर्ने थियो, मैले पनि हेरेँ पुरापुरी भिडियो। तर हिजो साँझदेखि चाहिँ आसामको दुईटा न्युज च्यानलले चाहिँ प्रपागान्डा चलायो। एउटाले एक मिनटको रिल्स हाल्यो, एउटाले पोस्ट हाल्यो, त्यसमा एकजना सिक्किमकोले पनि पोस्ट हालेको थियो। त्यही एक मिनटको रिल्स हेरेर होला खरसाङको विधायकज्यूले पनि सुगौली सन्धिको कुरा गरेछ, सिक्किमको नेपालीहरूको पनि कुरा गर्यो, नेपाली नागरिक बङ्गाली नागरिकहरूको पनि सवाल जवाब गर्यो। होइन, दिमाग चाहिँ घोडामा छ क्या हौ? सत्य कुरा के हो हेर्नुहोस्। पहिला सुरु म के भन्न चाहन्छु भने एसआइआर भोटिङ राइट विषय हो, नागरिकता विषय होइन। अनि त्यो प्रेस कन्फरेन्समा चाहिँ थर्ड रिपोर्टर थियो, थर्ड क्वेसन the हिन्दूबाट सुपर्णाले चाहिँ सोध्यो, तपाईँहरू बिहारमा डोर टु डोर जाँदाखेरि नेपाल नेसनल्सहरू, बङ्गलादेशी नेसनल्सहरू अनि म्यानमार नेसनल्सहरू कति भेट्नुभयो भन्यो।
Sir, Sriparna from the Hindu newspaper. Sir, during door-to-door survey and enumeration, how many Nepali, Bangladeshi and Myanmarese nationals were found by BLOs? Does the Election Commission have any figures?
स्पष्ट छ त सवाल अनि जवाब पनि स्पष्ट छ त। नेपालको नागरिक होस् या बङ्गलादेशी नागरिक होस् या म्यानमारी नागरिक होस्, उनीहरूले हाम्रो देशको चुनावमा भाग लिनु पाउँदैन नि त। इलेक्सन कमिसन अफ इन्डियाले स्पष्ट भने त।
एसआईआर में डोर टू डोर जाना पड़ता है। बूथ लेवल ऑफिसर हमारे बिहार के लगभग 90,000 बूथ लेवल ऑफिसर्स 7 करोड़ 89 लाख लोगों के घर घर जाकर उन्होंने एक एक व्यक्ति को एन्यूमरेशन फॉर्म दिया। जो लोग मृत पाए गए या जो लोग घर पे नहीं थे, जो उन्होंने पड़ोसियों ने कहा या उनके घर वालों ने कहा कि ये परमानेंटली शिफ्ट हो गए हैं, या जिन लोगों ने कहा कि नहीं साहब मैं तो पहले ही दूसरी जगह एन्यूमरेशन फॉर्म भर चुका हूं, अर्थात उसका नाम दो जगह था, ऐसे लोगों के फॉर्म वापस नहीं मिले और 7 करोड़ 24 लाख फॉर्म वापस मिले 30 दिन के अंदर। इनमें से एक सवाल यह था कि कितने नेपालीज हैं और कितने बांग्लादेशीज। पहली बात तो मैं स्पष्ट कर देना चाहता हूं कि भारत के संविधान के अनुसार सिर्फ भारत का नागरिक ही एमएलए और एमपी का चुनाव कर सकता है। किसी और कोई अधिकार, किसी और देश के नागरिक को अधिकार प्राप्त नहीं है।
अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ जसले पनि नेपाली भन्ने बित्तिकै चाहिँ किन मनमा ढ्याङ्ग्रो बजिहालेको? के हामी साँच्चै नेपालको हो र मनमा ढ्याङ्ग्रो बज्नुपर्ने? हामी भारतीय होइन? हाम्रो नेसनल के हो? हामी इन्डियन हो, भारतीय हो। यहाँनिर चाहिँ नेपाली प्लस गोर्खा भन्ने जुन चाहिँ सिनोनमस शब्द छ, हामी नेपाली पनि हो, हामी गोर्खा पनि हो, तर भारतीय नेपाली, भारतीय गोर्खा भारत सरकारले ग्याजेट नोटिफिकेसन जारी गरेर भनिसकेको छ होइन। भारतीय नेपाली र भारतीय गोर्खामा केही अन्तर छैन, तर जहिले तहिले नेपाली भन्ने बित्तिकै आमामामा के हो, जानी जानी प्रोपागान्डा हो कि हाम्रै मान्छेहरूले, हाम्रै नेतृत्वहरूले, हाम्रै मिडियाहरूले हाम्रै जनतामाथि चाहिँ डर हाबी गर्नु खोजेको हो? के चल्दैछ यहाँनिर? पत्रकारले पनि स्पष्ट सोध्यो, इलेक्सन कमिसनले पनि स्पष्ट जवाब दियो, त्यो पनि बिहारको सन्दर्भमा। जति बेला बुथ लेभल अफिसर्सहरू डोर टु डोर सर्वे गर्नु जाँदा एसआइआरको लागि कतिजना बङ्गलादेशीहरू भेट्यो, कतिजना नेपालकोहरू भेट्यो, कतिजना म्यानमारकोहरू भेट्यो भन्दाखेरि हामी आत्तिहाल्नुपर्ने। यति हो हाम्रो राजनीति, यो स्तरको हाम्रो राजनीति। अनि अर्को कुरो, बिहारमा एसआइआरको जुन विवाद भयो, सुप्रिम कोर्टमा सुनवाई हुँदैछ। बिहारलाई ताकेर इलेक्सन कमिसनले चाहिँ एउटा प्रेस कन्फरेन्स गर्यो। अरू इन्डियाको अरू भागमा यो एसआइआर लागू भएको छैन। यतिमा यति कि बङ्गालमा पनि आउँदो दिनमा हामी समय तय गर्छौँ भनेको छ बङ्गालको लागि। सिक्किमको त कुरै छैन। हाम्रो नेताज्यू यहाँ सिक्किमको नेपालीहरूलाई मुसेर यहाँनिर राजनीति गर्नु एकदम आतुर र जनता सतर्क बस्नुपर्छ। एक मिनटको रिल्सको माध्यमबाट प्रपागान्डा होइन, सत्य तथ्य मैले बारम्बार तपाईँहरूलाई भनेको। यदि तपाईँहरूलाई लाग्छ कि गलत समाचारहरू पस्किँदैछ भन्यो भने पिआइबी फेसबुकमा नि युट्युबमा नि पाउनुहुन्छ, प्रेस इन्फर्मेसन ब्युरो, त्यहाँनिर तपाईँहरूले जाँच गर्दा हुन्छ। अल्छी नमानी टाइम लिएर हेर्नुहोस् पुरा भिडियो, तर यस्तो प्रपोगान्डादेखि बाँच्नुहोस्। इलेक्सन कमिसनले जे आन्सर दियो, जे जवाब दियो सठिक छ, पत्रकारले जे सोध्यो सठिक थियो। यो नेपाल नेसनल, बङ्गलादेशी नेसनल अनि म्यानमारी नेसनल विषय हो। हामी भारतीय गोर्खा या भारतीय नेपाली या भारतीय सिक्किमिज नेपाली विषय होइन। अचम्म लाग्दो छ, के के धाराहरू तानेको, सुगौली सन्धिहरू तानेको, 1973 सालको यो सिक्किम मर्जर विषय तानेको, छक्कै पर्नु। यो सबै हाम्रै मान्छेहरूले, हाम्रै नेतृत्वहरूले, हाम्रै मिडियाकर्मीहरूले चाहिँ हामीमाथि प्रपागान्डा गरेर चाहिँ डर हाबी गर्नु खोज्दाखेरि चाहिँ मैले यो भिडियो बनाएर चाहिँ जनतालाई जागरुक गराएको। एसआइआर बिहारमा मात्रै चल्दैछ यो सितम्बर महिनासम्म, त्यसको लागि पनि कतिवटा सठिक प्रक्रिया चल्नुपर्छ भनेर सुप्रिम कोर्टले सुनवाई गर्दैछ, सठिक दिशानिर्देश दिन्छ। अनि यहाँनिर इलेक्सन कमिसन अफ इन्डियाले त्यसकै आधारमा चाहिँ 65 लाख भोटर्सको नाम काटिएको आधारमा बिहारको एसआइआरको विषयमा चाहिँ प्रेस कन्फरेन्स गरेको, न कि हाम्रो विषयमा हो। हामीले ध्यान दिनुपर्छ, किनभने आउँदो दिनमा एसआइआर अल ओभर इन्डिया लागू हुन्छ।
जहां तक वेस्ट बंगाल के एसआईआर की तारीख की बात है, हम तीनों कमिश्नर्स एक उचित समय देखकर उसका निर्णय लेंगे कि कब वेस्ट बंगाल में होना है या देश के अन्य राज्यों में कब होना है। उसकी तारीखों का ऐलान आने वाले समय में उचित समय पर किया जाएगा।
अनि साँच्चै नै खरसाङको विधायकज्यूलाई यति साह्रो चिन्ता थियो भने राहुल गान्धीको गुणगान किन गर्नु? उहाँ त भाजपाको विधायक होइन। यदि राहुल गान्धी त्यति नै मन पर्नु थाल्यो भने, राहुल गान्धीको शब्दहरू त्यति नै रुचाउनु थाल्यो भने भाजपालाई खङ्गाल्नु नि, भाजपाको सदस्यता खारिज गरेर भइगयो त के ठुलो कुरा। तर होइन, चिचीको पनि लोभ पापाको पनि लोभ गर्ने नेतृत्वहरूले प्रपोगाण्डा चाहिँ नगरिदियोस् पहाडमा।